यति बेला यो समाचारमा अब हामी दार्चुलातर्फ जोडिँदैछौँ, जहाँ सयौं नेपालीहरू अलपत्र परिरहेको कुरा, सीमाका कुराहरू रहेका छन् र यति बेला हाम्रो सम्पर्कमा दार्चुला महाकाली नगरपालिकाका नगर प्रमुख हुनुहुन्छ हंसराज भट्ट, उहाँसँग कुराकानी गर्दैछौँ। हंसराजजी, हेलो।
हेलो,
हंसराजजी, यहाँलाई यो समाचारमा स्वागत छ।
धन्यवाद। यहाँको आवाज थोरै सानो आइरहेछ।
महाकाली सीमा नाकाको अवस्था यति बेला के छ, त्यहाँ रहेका नेपालीहरू के गरी बसिरहनु भएको छ, जानकारी गराउनुहोस् न।
महाकाली सीमा नाकामा हामीले लकडाउन भइसकेपछि दुई चरणमा हामीले दुईवटा चरणमा गेट खोल्यौँ। हामीले यो स्थानीय प्रशासनसँग समन्वय गरेर गेट खुल्यो। त्यसमा 327 जना एक पटकमा र 78 जना एक पटकमा हाम्रो नेपालतिर भित्रिए र दोस्रो पटकमा भित्रिएको मध्ये महाकाली नगरपालिकामा रहेका व्यक्तिहरूलाई हामीले सुरक्षित क्वारेन्टाइनमा राखेका छौँ र त्यसबाहेकका व्यक्तिहरू सम्बन्धित पालिकाहरूसँग समन्वय गरेर हामीले उहाँहरूलाई तत्त पालिकाहरूमा पठायौँ।
जस्तो अहिले सीमा नाकामा कति हुनुहुन्छ कि हुनुहुन्न नेपालीहरू यता आउनु?
र हजुर, अहिले पछिल्लो चरणमा फेरि वृद्धि हुँदा हुँदा अहिले 1000 प्लस व्यक्तिहरू यो सीमाका विभिन्न ठाउँमा, अब ठ्याक्कै यही हाम्रै पुलघाटमै आएका छन् भन्ने होइन, तर विभिन्न ठाउँमा 1000 प्लस व्यक्तिहरू अहिले रहेका छन् अझै।
सीमा नाकामै हुनुहुन्छ 1000 प्लस व्यक्तिहरू।
होइन, अब पछिल्लो चरणमा गृह मन्त्रालयबाट पुल खोल्न नसकिने भन्ने कुरा आइसकेपछि हामीले सम्बन्धित स्थानीय तहसँग, इन्डियापट्टिको प्रशासनसँग कोअर्डिनेसन गरेर अब पुल खोल्न हामीलाई सकिएन अहिले। र यहाँहरूको पनि नागरिक नेपालमा हुनुहुन्छ, हामीले उहाँहरूलाई सुरक्षित भएर गाँसबासको व्यवस्था हामीले गरेका छौँ र यहाँहरूको पनि दायित्व हुन्छ, त्यसप्रति यहाँहरूले पनि तिनीहरूलाई सुरक्षित ठाउँमा राख्ने व्यवस्था मिलाउनु पर्यो भनिसकेपछि
भारतको प्रशासनलाई तपाईँहरूले आग्रह गर्नुभएको, अनि के भन्नुभयो उताबाट?
हजुर, भारतको प्रशासनलाई हामीले आग्रह गऱ्यौँ र प्रशासन, इन्डियन प्रशासनले उहाँहरूलाई विभिन्न ठाउँमा अहिले शिविरको रूपमा राखिएको जस्तो हामीले बुझेका छौँ।
कतिजनाले राख्नु भएको यहाँहरूले बुझ्नु भएको छ इन्डियामा?
होइन, 1000 प्लस मान्छे छन्। अब त्यसको ठ्याक्कै डिटेल हामी लिने प्रयास गरिरहेछौँ। मैले एउटा पत्र मार्फत त्यहाँको विधायकलाई मैले एउटा पत्र लेखिरहेको छु, हामीलाई कुन कुन पालिकाको कहाँ कहाँका कति व्यक्तिहरू हाम्रो जुन लगत राख्ने फर्मेट थियो त्यो अनुसारले हामीलाई कृपया यसको लगत उपलब्ध गराइदिनु हुन भनेर मैले यो हाम्रो यो जुन सीमा क्षेत्र छ त्यहाँको एमएलए हुनुहुन्छ हरिश हामीजी, उहाँलाई पत्र मैले पठाएको छु। उहाँले मलाई आश्वासन दिनुभएको छ, म यो तपाईँको फर्मेट अनुसार नै डाटा सङ्कलन गरेर म उपलब्ध गराउँछु भन्ने उहाँले आश्वासन दिनुभएको छ।
जस्तो सरकारको गृह मन्त्रालयले पुल खोल्न सकिँदैन अब भनिसकेपछि चाहिँ त्यहाँ झनै तनावपूर्ण स्थिति भयो होइन हिजो?
र त्यो हजुर
अब तपाईँहरूले चाहिँ कसरी समाधान गर्ने बाटोतिर लाग्नुभयो त हिजोदेखिबाट?
होइन, अब यो अधिकार क्षेत्र अनुसार नै स्थानीय तहको अधिकारमा हुँदैन। सीमा नाकाको रक्षा गर्ने सीमा नाकाको विषय सङ्घीय सरकारकै मातहतमा हुन्छ, गृह मन्त्रालयकै मातहतमा भएका कारणले हामीले पुल खोल्ने वा नखोल्ने डिसिजन हामीले गर्न सक्दैनौँ।
हो।
त्यस कारणले हामीले आफूले गर्नुपर्ने तयारी, आफूले गर्नुपर्ने समन्वयका कुराहरू हामी गरिरहेछौँ।
होइन, ठिक छ, तपाईँहरूले गर्न सक्नुहुन्न, त्यही त तपाईँहरूले गर्नुभएको छ, तर सरकारले चाहिँ त्यति धेरै हजारभन्दा बढी नेपाली नागरिकहरू सीमा क्षेत्रमा आफ्नो कर्म, आफ्नो जन्मभूमिमा आउँछु भन्दाखेरि पनि नदिँदाखेरि त्यहाँ चाहिँ स्थिति तनावपूर्ण त भयो नि होइन? त्यो कुरालाई चाहिँ तपाईँहरूले कसरी समन्वय गर्नुभयो भन्नेको मैले यहाँलाई प्रश्न।
होइन, तनावपूर्ण स्थिति आइसकेपछि हामीले अब उहाँहरूलाई निकाल्नुपर्छ, आफ्नो देशमा आउनु दिनुपर्छ भनेर स्थानीय प्रशासन र हामी नगरपालिका समेत सबै पक्ष मिलेर उहाँहरूलाई निकासा गर्ने, जसरी पूर्ववत हामीले दुईचोटि निकालेका थियौँ त्यसरी नै उहाँहरूलाई निकाल्ने र निकालेर तत्त पालिकाको जिम्मा लाउने भन्ने तयारीका साथ हामीले कति त्यति बेला 350 जना 400 जनाको सङ्ख्या थियो उति बेला, र तिनीहरूलाई निकालेर तत्त पालिकाको जिम्मा लाउने र गाडीको व्यवस्थापन समेत हामीले यहाँ तयार अवस्थामा राखेर अन्तिम अवस्थासम्म थियौँ हामी। तर जिल्ला प्रशासन कार्यालयमा बुझ्दा माथिबाट अर्डर आएन, यसलाई पुल अब खोल्न सकिँदैन, लकडाउन भनेको लकडाउन हो, यदि यताको मान्छे उता, उताको मान्छे यता ओसार पसारै गर्ने हो भने त लकडाउनको के अर्थ भयो भन्ने खालका जवाबहरू गृह मन्त्रालयबाट पाइसकेपछि अब जिल्ला प्रशासनबाट पुल नखोल्ने हामीलाई जानकारी भयो। त्यसपछि जिल्ला प्रशासन कार्यालय मार्फत त्यहाँको प्रशासनिक निकायलाई र हामीले आफ्नो पोलिटिकल लेभलमा स्थानीय स्तरमा स्थानीय सङ्घ संस्थाहरूलाई, त्यहाँको स्थानीय नगरपालिकालाई, नगर परिषदलाई हामीले
अनि यही बीचमा सरकारले यताको मान्छे उता, उताको मान्छे उता गराउनु हुँदैन, गराउँदाखेरि लकडाउनको अर्थ भएन भनिरहँदाखेरि मानवीय क्षति हुन नदिनकै लागि लकडाउन गरिएको हो, तर आफ्नो नागरिकलाई सुरक्षित राख्नुपर्छ भन्ने हिसाबले तपाईँहरूले जवाफ फर्काउनु भएन?
जरुर जरुर हामी त्यो भनिरहेछौँ, तर स्थानीय तहको सुन्नेवाला अहिले कोही छैन। स्थानीय तहले आफ्नो कुरा कहाँ गएर कसरी पठाउने हो, त्यस कारणले हाम्रो भूमिका भनेको आफ्नो नगरपालिका क्षेत्रलाई सुरक्षित गर्ने र विशेष गरी नाका क्षेत्रमा भएको हुँदा महाकाली नगरपालिकाको विशेष तह यस्ता कुराहरूमा समन्वय गरिदिने मात्रै भूमिकामा हामी सीमित छौँ।
ओके, अब तपाईँहरूकोमा
ल हाम्रो जोरदार माग अझै पनि के छ भने आफ्नो नागरिकको मौलिक अधिकार हो, उहाँहरूले आफ्नो देशमा आउन चाहनुहुन्छ, आफ्नो नाकासम्म पुगिसक्नु भएको छ, जो जहाँ छ त्यहीँ बस्नुहोस् भन्ने एउटा परिस्थिति रहला। तर सीमा नाकामा आइसकेपछि पारिपट्टि उहाँहरू उभिनु भएको छ, वारिपट्टि हामी आफ्नो देशका नागरिकलाई हेरिरहेछौँ। त्यसमाथि पनि हाम्रो देशको नागरिक इन्डियाले हामीलाई छोड्दैछ, नेपाल पुल खोल भन्नसम्म, नारा लाउनसम्म हाम्रा नागरिकहरू पुग्यो भने यो राम्रो अवस्था होइन। गेट खोलेर उहाँहरूलाई पूर्व जसरी जसरी हामीले व्यवस्थापन गरेका थियौँ तत्त पालिकाको जिम्मा लाउने र ती पालिकाहरूले उहाँहरूलाई क्वारेन्टाइनमै राखुन् भन्ने खालले व्यवस्था मिलाउनु पर्छ भनेर हामी लागेका थियौँ। तर हाम्रो कुरा मैले सुरुमै भनिहालेँ, सुन्ने अवस्था रहेन, भएन पनि।
कुरा सुनवाई भएन। ओके, ठिक छ। अब त्यही त, यही बिचमा तपाईँहरूकोमा दुई चरण आउनुभएको नेपालीहरू जो हुनुहुन्छ भारतबाट, उहाँहरू चाहिँ क्वारेन्टाइनमा हुनुहुन्छ, उहाँहरूको स्थिति के रहेको छ, कता हुनुहुन्छ त?
होइन, यसो भयो, यो भयो के भने दार्चुला जिल्लाभन्दा बाहिरका पनि यो नाकाबाट भित्रिए अथवा जुनसुकै कामले पनि भारत गएकाहरू, दैनिक रोजगारीका लागि पनि भारत गएकाहरू यसै नाकाबाट भित्रिए र ती भित्रिनेहरू दार्चुला जिल्लाकै नभएर अन्यत्र जिल्लाका पनि थिए। दैलेख, जाजरकोटसम्मका व्यक्तिहरू यो नाकाबाट भित्रिएका छन् र तिनीहरूलाई महाकाली नगरपालिकाले नै गाडीको व्यवस्थापन गरेर उहाँहरूलाई तत्पर आफ्नो पालिकासम्म पुर्याउनेसम्म व्यवस्था हामीले गरेका छौँ।
ओके, अनि क्वारेन्टाइनमा
र त्यसपछि सङ्ख्या बढ्दै गयो र हाम्रो महाकाली नगरपालिकामा भएका व्यक्तिहरू जति त्यो लटमा थिए उहाँहरूमध्ये 12 जना हुनुहुन्थ्यो। 12 जनालाई हामीले क्वारेन्टाइनमा राखेका छौँ र आज 8 दिन उहाँहरूलाई भइसक्यो र उहाँको स्वास्थ्य अवस्था सामान्य छ।
ओके,
तैपनि अब 14देखि 17 दिन उहाँहरूलाई राख्नुपर्छ भन्ने मेडिकल टिमको सल्लाह अनुसारले हामीले उहाँहरूलाई राखेका छौँ। उहाँको अवस्था सामान्य छ र उहाँहरू बिहान बेलुका खाना खाजाको व्यवस्थापन गरिएको छ, स्वास्थ्यको टिम लागेको छ, सुरक्षाको टिम लागेको छ, विपद व्यवस्थापन दस्ता भन्ने हाम्रो नगरपालिकामा छ, त्यो टिम पनि लागेको छ।
ठिक छ। अब यो महाकाली सीमा नाकामा चाहिँ नाकापारी चाहिँ 1000 भन्दा बढी सङ्ख्यामा नेपाली नागरिकहरू बसिरहनु भएको छ, तपाईँहरू हेरिरहनु भएको छ अहिलेको स्थितिमा?
सम्पूर्णले उहाँहरूको रेखदेख गरिरहेको छ। होइन, अब अहिलेको स्थितिमा उहाँहरूलाई भारतीय प्रशासनले उहाँहरूको बसोबासको व्यवस्था गरेको छ है, बसोबासको व्यवस्था उहाँहरूको गरेको छ।
संरक्षण त्यही त हो, त्यही त
अब उहाँहरू खुल्ला सीमा नाकामा नारा लाउने ढङ्गले उहाँहरू हुनुहुन्न अहिले।
अहिले चाहिँ।
उहाँहरूलाई एउटा शिविर जस्तै खडा गरेर विभिन्न ठाउँमा भारतीय प्रशासनले राखेको छ। उहाँको बस्ने र खाना व्यवस्था भारतीय प्रशासनले गरेको छ।
ओके, यही बिचमा जस्तो हिजो
तैपनि कुन जिल्लाको कुन पालिकाको कतिजना हुनुहुन्छ अहिले हाम्रो भारतीय क्षेत्रमा फसेका भन्ने आधिकारिक डाटा हामीसित अहिले पनि छैन। टेन्टेटिभ एमाउन्ट एउटा टेन्टेटिभ एउटा सङ्ख्या हामीसित भयो र हामीसित एक्ज्याक्ट डाटा छैन। त्यसका लागि मैले पत्राचार गरिरहेको छु आफ्नो लेभलबाट र त्यसपछि भोलिसम्ममा हामीसित एक्ज्याक्ट डाटाहरू आउँछ होला भन्ने म एउटा मेकानिजम मिलाइरहेको छु।
ओके, भोलि पनि हामी यहाँसँग जानकारी लिन्छौँ होइन।
हजुर,
अब हिजो एकजनाको निधन भयो पुलबाट खसेर, उहाँको जिम्मा कसैले लियो लिएन, उहाँको पारिवारिक स्थिति के रहेको छ त उहाँ जो निधन भयो
कहाँको घटना हो यो?
हिजो जुन तनावपूर्ण स्थितिमा पुलमा जुन पुलमा एकजनाको निधन भयो नि।
छैन, त्यस्तो अवस्था भएन, छैन, छैन, त्यस्तो घटना कुनै आएको छैन, यहाँको घटना होइन, त्यो फेक न्युज हुनसक्छ।
ओके, महाकाली, धेरै धेरै धन्यवाद यहाँलाई जानकारीको लागि।
महाकाली नदीबाट तरेर वारी आउनेको सङ्ख्यामा केही सङ्ख्यामा व्यक्तिहरू आए जसले पौडी खेल्न सक्छन्, ती तरेर आए भन्ने चाहिँ हो, तर पुलबाट निधन भयो भन्ने चाहिँ फेक न्युज हुनसक्छ।
हो।
त्यस्तो न्युज छैन, हामीलाई त्यसको जानकारी छैन अहिलेसम्म।
ओके हंसराजजी, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हंसराज भट्ट दार्चुला स्थित महाकाली नगरपालिकाका नगर प्रमुख हुनुहुन्थ्यो। उहाँले हामीलाई यति बेला दार्चुलाको सीमानाका, महाकाली सीमानाकामा भइरहेको गतिविधिको बारेमा जानकारी दिनुभयो र यति बेला भारतीय प्रशासनले नेपाली नागरिकहरूलाई संरक्षण दिएर शिविरमा राखेको जानकारी गराउनुभयो उहाँले। र यति बेला हामी यो समाचार अन्तर्गत यहाँलाई विभिन्न जानकारी गराइरहेका छौँ। नेपालमा कोरोना भाइरस सन्तास फैलिन नदिनको लागि सतर्कता अपनाउने अन्तिम उपायको रूपमा सरकारले लकडाउन गरेको छ र यही लकडाउनको बीचमा पनि विदेशमा रहेका नेपाली नागरिक र स्वदेशमा विभिन्न भूभागमा के के भइरहेको छ भन्ने विषयमा हामीले यहाँलाई जानकारी गराइरहेका छौँ र यो जानकारी हामी निरन्तर यहाँहरूको लागि गराइ नै रहनेछौँ।
You are watching Yoho Television HD. Stay connected.